हेलो एभ्रिवान, स्वागत छ जापानिज गुरु च्यानलमा। आज हामी लेसन 36 को भोक्याबुलरीको बारेमा पढ्नेछौँ। यस भिडियोमा म तपाईहरूलाई जापानिज भाषाबाट नेपाली भाषामा केही शब्दका अर्थहरू सिकाउने कोसिस गर्नेछु। त्यो साथसाथै थुप्रै इक्जाम्पल्सहरू पनि, इक्जाम्पल्सको प्रयोग गरेर ती शब्दको अर्थहरूलाई बुझाउने कोसिस पनि गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ। सबैभन्दा पहिला छ तोदोकिमास। तोदोकिमास भनेको छ यहाँ तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर मैले यसरी रोमाजीमा पनि लेखिदिएको छु। तोदोकिमास, तोदोकिमास भनेको डेलिभरी हुनु, डेलिभरी गरिन्छ, प्राप्त हुन्छ भन्ने अर्थ हुन्छ। कुनै सामानहरू घरमा आइपुग्नु अथवा डेलिभरी हुनुलाई चाहिँ हामी तोदोकिमास भन्ने गर्छौँ। निमोचुगा तोदोकिमास, सामानहरू डेलिभरी गरिन्छ, डेलिभरी हुन्छ भन्न पनि मिल्छ। यसपछि अर्को छ देमास। देमास, देमास भनेको भाग लिनु, कतै सहभागी हुनुलाई देमास भन्ने गरिन्छ। साक्कानो सिआइनी देमास, साक्कानो सिआइनी देमास भनेको फुटबल खेलमा भाग लिन्छ अथवा लिन्छु भन्न पनि मिल्छ। उचिमास, उचिमास भनेको टाइप गर्नु, टाइप गर्नुलाई उचिमास भन्ने गरिन्छ। माइनिची वापुरो ओ उचिमास हैन, म प्रत्येक दिन वर्ड प्रोसेसरमा टाइप गर्छु, केही कुरा टाइप गर्छु भन्दा उचिमास भन्ने गरिन्छ। माइनिची वापुरो ओ उचिमास, म प्रत्येक दिन वर्ड प्रोसेसरमा टाइप गर्छु। अर्को च्योकिन सिमास हैन, च्योकिन सिमास भनिन्छ हामी यसलाई भन्दा च्योलाई चो पनि भन्ने गर्छन् प्रायः जसो। च्योकिन सिमास भनेको के त भन्दाखेरि हो पैसा बचत गर्छु, पैसा बचत गर्नुलाई च्योकिन सिमास भनिन्छ। गिङ्कोनी ओखाने ओ च्योकिन सिमास, गिङ्कोनी ओखाने ओ च्योकिन सिमास, म ब्याङ्कमा पैसा जम्मा गर्छु, बचत गर्छु। अर्को फुतोरिमास, फुतोरिमास भनेको मोटो हुनु, मोटो हुनुलाई फुतोरिमास भनिन्छ। ताकुसान ताबेरुतो फुतोरिमास, धेरै खायो भने के हुन्छ त? मोटो हुन्छ। फुतोरिमास याद गर्नुहोला, फुतोरिमास भनेको मोटो हुनु। अब यसको अपोजिट मिनिङ छ यासेमास। यासेमास, यासेमास भनेको दुब्ला हुनु, तौल घट्नुलाई यासेमास भन्ने गरिन्छ। दाइएत्तो ओ सिते यासेमास्ता, दाइएत्तो ओ सिते यासेमास्ता, डाइट गरेपछि दुब्लो भए, दुब्लाएँ भन्दा यासेमास्ता हैन, तौल घट्यो भन्ने अर्थ पनि हुन्छ। सुगिमास भनेको के त भन्दा बित्नु, पार गर्नु, कट्नु पनि हुन्छ है त। समय कटिसक्यो भन्दा सुगिमासको प्रयोग गर्ने गरिन्छ। प्रायः जिखानगा सुगिमास, समय बित्दै जान्छ, समय कट्छ भनेर भन्दा त्यो टाइम पिरियड कटिसक्यो भन्दा सुगिमासको प्रयोग गर्ने गरिन्छ। जिखानगा सुगिमास्ता अथवा सुगिमास। अर्को हेरौँ नारेमास। नारेमास भनेको बानी पर्नु, कुनै पनि कुरामा बानी पर्नु अथवा अभ्यस्त हुनु, त्यो परिवेशसँग चाहिँ अभ्यस्त हुनु, त्यो ठाउँसँग बानी पर्नु, त्यहाँको रहनसहनसँग बानी पर्नु भन्दा नारेमास भनिन्छ है त। निहोन्नो सेखाचुनी नारेमास्ता, जापानको जीवनशैलीमा बानी परे अथवा अभ्यस्त भए भन्दा नारेमास्ता भन्न सकिन्छ। अर्को छ खाताई। खाताई है, हामीले यहाँ लेख्दाखेरि काताई लेखे तापनि उच्चारणमा अगाडि खा भन्ने हुन्छ। खाताई, खाताई भनेको साह्रो, कडा हैन, कडा बनावट भएको वस्तुलाई खाताई भनिन्छ। साह्रो भन्छौँ नि हामी हो। पान वा खाताई देश, यो पाउरोटी कडा छ हैन। अब साह्रो पान भयो, त्यही भएर यसलाई खाताई देश भनेर भन्यो। अर्को छ यावाराखाई।
यावाराखाई भनेको नरम, कोमल। कोनो फुतोन वा यावाराखाई देश। फुतोन भनेको के त भन्दा ओछ्यान। यो ओछ्यान नरम छ भन्दा कोनो फुतोन वा यावाराखाई देश। देन्सी। देन्सी भनेको कस्तो भन्दा इलेक्ट्रोनिक्स सामानहरूलाई देन्सी भन्छौँ। यसको पछाडि चाहिँ केही कुराहरू जोडिएको हुन्छ है। देन्सी के हो त? जे पनि हुन्छ, देन्सी रेन्सी भन्छ है, देन्सी जिस्यो हैन, देन्सी राइतो, धेरै कुराहरू हुन्छ। त्यसको पछाडि केही कुरा छ भन्ने अर्थ हुन्छ। इलेक्ट्रोनिक सामान भन्नुपर्दा देन्सी भनिन्छ। देन्सी जिस्यो ओ चुखाइमास। इलेक्ट्रोनिक शब्दकोश अथवा डिक्सनेरी प्रयोग गर्छु, इलेक्ट्रोनिक डिक्सनेरी प्रयोग गर्छु भन्दा देन्सी जिस्यो ओ चुखाइमास। केइताई। केइताई लेखेको छ तर प्रायः जसो केताई भन्ने गरिन्छ। यो ईलाई चाहिँ हामी थोरै साइलेन्ट गराउँछौँ है, साइलेन्ट जस्तो हुन्छ। केलाई अलिकति लामो स्वर तानेर केताई भन्यो भने त्यो हुन्छ मोबाइल। मोबाइल फोनलाई केताई भन्ने गरिन्छ। यसलाई पोर्टेबल पनि भन्ने गरिन्छ। केताई देनवा ओ मोत्तेइमास, मसँग मोबाइल फोन छ, मोबाइल फोन बोक्छु भन्ने अर्थ हुने भयो। अर्को छ कोज्यो। कोज्यो भन्दाखेरि पनि यो उ साइलेन्ट हुन्छ र को गरेर ओ भन्ने गर्छौँ। कोलाई अलिकति तान्ने कोज्यो। कोज्यो भनेको कारखाना, फ्याक्ट्रीलाई कोज्यो भन्ने गर्छौँ। कोज्यो दे हाताराइतेइमास। कोज्यो दे हाताराइतेइमास, म कारखानामा काम गर्छु। केङ्को। केङ्को भनेको के त भन्दा हेल्थ, स्वास्थ्यलाई केङ्को भन्ने गरिन्छ। केङ्को नि किओ चुकेते कुदासाई। केङ्को नि किओ चुकेते कुदासाई, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। केङ्को नि किओ चुकेते कुदासाई। अर्को छ केन्दो। केन्दो भनेको के त भन्दा जापानी शैलीको तरबार खेललाई केन्दो भन्ने गरिन्छ। केन्दो ओ नारातेइमास हैन, केन्दो ओ नारातेइमास भनेको म केन्दो सिक्दैछु भन्ने अर्थ दिने भयो। माइस्यु। माइस्यु भनेको हरेक हप्ता, प्रत्येक हप्ता भन्दा माइस्यु भन्ने गरिन्छ। माइस्यु एइगा ओ मिमास, म हरेक हप्ता मुभी हेर्छु, फिल्म हेर्छु भन्दा माइस्यु एइगा ओ मिमास। माइचुकी। माइचुकी भनेको प्रत्येक महिना, हरेक महिना भन्दा माइचुकी। माइचुकी। माइचुकी क्युर्यो ओ मोराइमास, हरेक महिना तलब पाउँछु। माइचुकी क्युर्यो ओ मोराइमास। माइतोसी माइनेन भन्ने छ। माइतोसी भन्नु माइनेन भन्नु एउटै हो, तर धेरै जसो माइतोसीको प्रयोग गरिन्छ। माई भनेको प्रत्येक, तोसी भनेको नेन भनेको थाहा पाइसक्नुभयो होला, हरेक वर्ष भन्दा माइतोसी। माइतोसी रेओकोसिमास। माइतोसी रेओकोसिमास भनेको म हरेक वर्ष यात्रा गर्छु। माइतोसी रेओकोसिमास है। तपाईले यहाँ ओ पार्टिकल्सको युज गर्न पनि सक्नुहुन्छ, नगर्दा पनि फरक पर्दैन है त। यात्तो। यात्तो भनेको कस्तो भने अन्तत बल्ल बल्ल फाइनली, फाइनली भन्ने अर्थमा चाहिँ यात्तोको प्रयोग गरिन्छ। यात्तो वारिमास्ता हैन, यात्तो वारिमास्ता भन्यो भने अन्तत सकियो, फाइनली सकियो है, इक्जाम थियो फाइनली सकियो भन्नु पर्यो भने यात्तो वारिमास्ता। कुनै कुरा आफूले गर्न सके भन्दा यात्तो देखिता पनि भन्ने गर्छ है। यो धेरै नै युज हुन्छ जापानमा यो शब्द चाहिँ। खानारी। खानारी भनेको धेरै पर्याप्त, एकदमै धेरै सम्भावना भएको बेलामा खानारीको युज गरिन्छ। कोनो एइगा वा खानारी ओमोसिरोइ देश, यो फिल्म धेरै नै रमाइलो छ हैन, यो मुभी धेरै नै रमाइलो छ भन्दा कोनो एइगा वा खानारी ओमोसिरोइ देश।
खानाराजु। खानाराजु भनेको निश्चित रूपमा स्योरली भन्दा खानाराजुको प्रयोग गरिन्छ। खानाराजु खिते कुदासाई है, जसरी पनि भन्ने अर्थ हुन्छ खानाराजुको चाहिँ। कृपया स्योरली आउनुहोस्, जसरी पनि आउनुहोस् भन्नुपर्दा खानाराजु किते कुदासाई, कृपया जसरी पनि आउनुहोस् है। यहाँ स्योरली भन्नु र जसरी पनि एउटै हुन्छ। तपाईँले जसरी पनि आउनुहोस्, एनी how भन्न सकिन्छ है त। जेत्ताइनी। जेत्ताइनी भनेको कस्तो हो भने खानाराजु चाहिँ पोजिटिभ कुराहरूमा युज हुन्छ, तर जेत्ताइनी भन्दा हामी नकारात्मक वाक्यकोमा चाहिँ प्रयोग गर्छौँ। कदापि बिल्कुलै भनेर भन्दा पछाडि चाहिँ नेगेटिभ हुन्छ है त यसको भर्ब चाहिँ। जेत्ताइनी वासुरेमासेन, बिल्कुलै कदापि बिर्सिन्न भन्नु पर्यो भने जेत्ताइनी वासुरेमासेन। ज्योजुनी। ज्योजुनी भनेको राम्ररी दक्षताका साथ जान्ने गरी भन्ने अर्थ हुन्छ। ज्योजुनी रेउरी हो चुकुरीमास, राम्ररी खाना बनाउँछु हैन, राम्रो तरिकाले खाना बनाउँछु भन्दा ज्योजुनी रेउरी हो चुकुरीमास भन्न सकिन्छ। अर्को छ देकिरु दाके। देकिरु दाके भनेको के त? दाके भनेको मात्र भन्ने हुन्छ, देकिरु भनेको सक्ने, सकेसम्म, सक्नेसम्म भन्ने अर्थ, जति सक्दो सकेसम्म भन्दा देकिरु दाके भन्ने हुन्छ है त। देकिरु दाके हायाकु किते कुदासाई, सकेसम्म चाँडो आउनुहोस्। कोनोगोरो। कोनोगोरो भनेको आजभोलि यी दिनहरूमा भन्ने अर्थ दिन्छ। कोनोगोरो यति जति भन्दा पनि कोनोगोरो लगाइन्छ कहिलेकाहीँ, तर गोरो भन्दा समयको बढी युज हुने भएको भएर आजभोलि यी दिनहरूमा। कोनोगोरो इसोगासी देश, आजभोलि व्यस्त छु भन्नुपर्दा कोनोगोरो इसोगासी देश, यी दिनहरूमा म व्यस्त छु। अर्को छ जुचु। जुचु भनेको प्रति हरेक भन्ने अर्थ हुन्छ। जस्तै एउटा एउटा गरेर भन्नुपर्दा जुचु भन्ने गरिन्छ, एक एक गरेर हैन भन्दाखेरि जुचुको प्रयोग गरिन्छ। मिजु हो इप्पाई जुचु नोन्दे कुदासाई हैन, पानी एक गिलास एक गिलास गरेर पिउनुहोस् हैन हो। अथवा तपाईँ केही कुरा इक्को जुचु ताबेते कुदासाई भन्न सक्नुहुन्छ। केही खानेकुराहरू एउटा एउटा खानुहोस् भन्दा इक्को जुचु, एकैचोटि होइन, एक एक गरेर खानु, एक एक गिलास गरेर पिउनुहोस् भन्दा मिजु ओ इप्पाई जुचु नोन्दे कुदासाई। अर्को छ सोनोहोगा। सोनोहोगा भनेको के त भन्दा त्यसरी गर्दा झन् है त। यो सोनोहोगा भनेको कस्तो हो भने आफूलाई लागेको कुरा, आफूलाई ठिक लागेको कुरा यसो गर्दा ठिक हुन्छ है भनेर भन्नुपर्दा होगाको प्रयोग गरिन्छ। त्यसरी गर्दा त झन् भन्दा सोनोहोगा यी देश, त्यसो गर्दा राम्रो हुन्छ, त्यसरी गर्दा अझै राम्रो हुन्छ भनेर आफ्नो विचार प्रस्तुत गरेको। अर्को छ सोपान है त। सोपान भनेको एउटा प्रसिद्ध सङ्गीतकार हुन्, सोपान भन्छन् यिनलाई। सोपान नो ओङ्गाकुगा सुकी देश, मलाई सोपानको के त सङ्गीत मनपर्छ। ओक्याकुसामा, ओक्याकुसामा, ओ सिङ्गल क्याकुसामा गर्यो भने ओक्याकुसामा। ओक्याकुसामा भनेको कस्टमर, ग्राहक, पाहुनाहरूलाई, गेस्टलाई पनि ओक्याकुसामा भन्ने गरिन्छ। ओक्याकुसामा गा किमास्ता, ग्राहक पाहुना है, ग्राहक अथवा पाहुना आइपुगे, आउनुभयो भन्दा ओक्याकुसामा गा किमास्ता। तोकुबेचु, तोकुबेचु भनेको विशेष है त। विशेष भन्नु पर्यो भने तोकुबेचु भनिन्छ। क्यो तोकुबेचु ना हि देश, आज महत्त्वपूर्ण विशेष दिन हो। क्यो तोकुबेचु ना हि देश। सिते इरास्याइमा, सिते इरास्याइमास भनेको कस्तो भन्दा दही केही कुरा गर्दै हुनुहुन्छ भनेर कसैलाई पोलाइटली, एकदम पोलाइट फर्ममा भन्नुपर्दा, सम्मानजनक रूपमा भन्नुपर्दा सिते इरास्याइमास।
सितेइमास भन्छौँ नि हामी, ते फर्ममा लगेर के गरेको छ त? इमास जोडेको। केही कुरा गर्दै हुनुहुन्छ भन्दा सितेइरासाइमास। प्रायः जसो कस्टमरहरू, ग्राहकहरूलाई र आफूले सम्मान गर्ने व्यक्तिहरूलाई चाहिँ यो शब्दको प्रयोग गर्ने गरिन्छ, सितेइरासाइमास। सेन्सेई वा एइगो ओ ओसिएते इरासाइमास। शिक्षकले अङ्ग्रेजी पढाइरहनु भएको छ, सिकाइरहनु भएको छ भन्दा सेन्सेई वा एइगो ओ ओसिएते इरासाइमास। सुइयै, सुइयै भनेको पौडनु, पौडी खेललाई सुइयै भनिन्छ। माइनिची सुइयै ओ सिमास, म हरेक दिन पौडी खेल्छु। सुइयै। तोखा, तोखा भन्ने अर्थ छ। तोखा तोखा भनेको कमाको काम गर्छ है त। तोखाले कमाको काम गर्छ र यस्तै अन्य भन्दाखेरि चाहिँ तोखा यसरी लगाइन्छ। जस्तै हेरौँ त, निहोन्नो उता तोखा आनिमे तोखा गा सुकी देश। मलाई जापानी गीतहरू, एनिमेहरू आदि मनपर्छ। यस्तो खालको तरिकाले, यस्तो खालको स्वरूपमा बनाउँदाखेरि सेन्टेन्सलाई हामी तोखाको प्रयोग गर्न सक्छौँ। अर्को छ ताङ्गो। ताङ्गो भनेको एउटा नृत्य हो, डान्स हो। ताङ्गो ओ ओदोरु नो गा सुकी देश, हैन? मलाई ताङ्गो नृत्य गर्न मन लाग्छ, मनपर्छ। च्यालेन्जी सिमासु भनेको चुनौती दिन्छ अथवा प्रयास गर्छ, च्यालेन्ज लिन्छु, च्यालेन्ज गर्छु भन्ने अर्थ हुन्छ क्या। कुनै पनि कामको लागि च्यालेन्ज लिने क्या, चुनौती लिने। आतारासी कोतो नि च्यालेन्जी सिमास, म नयाँ कुरामा चुनौती दिन्छु। किमोची, किमोची भनेको भावना है त, भावनालाई किमोची भनिन्छ, अनुभूति पनि हुने हुन्छ। किमोची गा इ देश ने भन्छ। जस्तो तपाईँलाई एकदम कुनै कुरामा सेटिस्फाई हुनुभयो भने त्यस्तो बेलामा किमोची गा इ देश ने भन्न सकिन्छ। जस्तो खाना खानुभयो, केही खानेकुरा लिनुभयो, त्यो खाइसकेपछि तपाईँलाई एकदमै राम्रो महसुस भयो, अनुभव भयो, अनुभूति भयो। अथवा कुनै प्राकृतिक रूपमा एकदमै सुन्दर ठाउँमा जानुभयो, त्यहाँको चिसो हावा पानी महसुस गर्नुभयो र आफ्नो मनलाई चाहिँ एकदमै, भावनालाई चाहिँ एकदमै राम्रो अनुभव भयो भने पनि किमोची गा इ देश ने भनेर भनिन्छ है त। आफ्नो भावना व्यक्त गरेको, सुखद अनुभूति हुन्छ होइन भनेर भनेको के। त्यसपछि अर्को छ नोरिमोनो, चढ्ने कुराहरू, सवारी साधन, यातायातको साधनलाई नोरिमोनो भन्ने गरिन्छ। नोरिमोनो नि नोरु नो गा सुकी देश, मलाई सवारी साधनमा चढ्न मनपर्छ। नोरिमोनो नि नोरु नो गा सुकी देश। रेकिसी, रेकिसी भनेको इतिहास। निहोन्नो रेकिसी ओ बेन्क्यो सितैमास, म जापानी इतिहास अध्ययन गर्दैछु। रेकिसी, रेकिसी भनेको इतिहास। अर्को हेरौँ त सेइकी। सेइकी भनेको शताब्दी, शताब्दी सेन्चुरीलाई सेइकी भनिन्छ। जिउक्यु सेइकी नो गेइजुत्सु गा सुकी देश, हैन, 19औं शताब्दीको कला मनपर्छ। यो गेइजुत्सु भनेको नयाँ शब्द सुन्नुभयो होला। गेइजुत्सु भनेको कला हो है त। कला मनपर्छ भन्दा गेइजुत्सु गा सुकी देश। तोओकु, तोओकु भनेको टाढा, टाढाको ठाउँलाई पर भन्दा तोकु भनिन्छ है त। तोकु नो माची नि इकिमास्ता, म टाढाको सहरमा गएँ। तोई भनेको टाढा हुन्छ, त्यस्तै तोकु भन्दा पनि टाढा भन्ने भनिन्छ है त। म टाढाको सहरमा गएँ। अर्को किस्या, किस्या भनेको के त भन्दा इन्जिन ट्रेन भन्छ। धेरै पुरानो पहिला पहिला चल्ने रेलहरू जुन कोइलाबाट चल्थे, डिजेल पेट्रोलहरूबाट चल्थे, डिजेलबाट चल्ने तिनी रेलहरूलाई, ट्रेनहरूलाई, पुराना ट्रेनहरूलाई किस्या भन्ने गरिन्छ। मुखासी वा किस्यागा हासित्तेइमास्ता, पहिले पहिले चाहिँ इन्जिन ट्रेनहरू चल्ने गर्थे हैन। इन्जिन ट्रेनहरू जुन चाहिँ डिजेलबाट चल्थे, कोइलाबाट चल्थे, तिनीहरूलाई चाहिँ किस्या भन्ने गरिन्छ। अर्को छ किसेन। किसेन भनेको स्टिम बोट हैन, जुन स्टिमर भन्छौँ नि हामी, अहिले पनि हाम्रो नेपालमा पनि कता कति तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँ ठुला ठुला खोलाहरूमा गाडीहरूलाई चाहिँ बोक्ने खालका ठुल्ठुला बोटहरू जस्ता हुन्छन्, तिनीहरूलाई चाहिँ किसेन भन्ने गरिन्छ है। खावानी किसेनगा उखान्दैमास हैन, उखान्दैमास भनेको तैरिरहेको छ भन्ने अर्थ हुन्छ। खोलामा स्टिम बोट तैरिरहेको छ। अर्को छ ओजेनो। ओजेनो भनेको के भन्दा धेरै मानिसहरू भएकोलाई चाहिँ ओजेनो भन्छौँ। यसलाई ओलाई चाहिँ ओजेनो भनिन्छ, डबल ओ उच्चारण गर्ने होइन। यहाँ हेर्नुहोला, यो ओ को माथि यसो धर्का लागेको छ, यसको मतलब यसलाई एकचोटि फेरि तान्ने, अलिकति लामो स्वर। यो ओ ओ भन्दाखेरि के हुन्छ भने जति यो ओलाई हामीले भन्ने समय दिन्छौँ नि ओ ओ भन्दा, हो त्यति समय चाहिँ यसलाई नभनेर यो ओलाई तान्ने हो, ओजे भन्ने है त। ओजेनो भनेका भन्नाले धेरै मानिसहरू। ओजेनो हितोगा केमास्ता, धेरै मानिसहरू आएका छन्। हाकोबिमास। हाकोबिमास भनेको बोक्नु, ढुवानी गर्नुलाई हाकोबिमास भन्ने गरिन्छ। निमोचु ओ हाकोबिमास, सामान बोक्छु, ढुवानी गर्छु। अब यसपछि हेरौँ तोबिमास। तोबिमास भनेको उड्छ, उड्नुलाई तोबिमास भनिन्छ। तोरी वा सोरा ओ तोबिमास, चरा आकाशमा उड्छ। तोबिमास भनेको उड्नु। आन्जेन। आन्जेन भनेको सुरक्षित भन्ने अर्थ हुन्छ। नेपाल वा आन्जेन ना कुनी देश, नेपाल सुरक्षित देश हो। उच्यु। उच्यु भनेको के भन्दा अन्तरिक्ष ब्रह्माण्ड भन्दा उच्यु भन्ने गरिन्छ। उच्यु नि इकिताई देश, म अन्तरिक्षमा जान चाहन्छु। उच्यु नि इकिताई देश। अर्को हेरौँ चिक्यु। चिक्यु भनेको पृथ्वी। चिक्यु वा आवै देश, पृथ्वी निलो देखिन्छ, निलो छ। चिक्यु वा आवै देश। अर्को छ राइतो क्योदाई। राइतो क्योदाई भनेको चाहिँ हामीले उच्चारणमा राइतो भने पनि जुन राइट ब्रोदरहरू हुन् के, जो के गरेको थिए भन्दा यिनीहरूले प्लेनको इन्भेन्सन गरेका थिए, प्लेनहरू जहाजहरू बनाएका थिए नि, हो त्यही भएर यिनीहरूको नाम चाहिँ राइट ब्रदर्स राखेको। राइतो क्योदाई वा, क्योदाई भनेको दाजुभाइ, दुई भाइ भन्ने अर्थ हुन्छ यहाँ। राइतो क्योदाई वा हिकोकी ओ हाचुमे सिमास्ता, राइट दाजुभाइले, राइट ब्रदर्सहरूले चाहिँ के गरे त विमान आविष्कार गरे। यति भन्दै आजको लेसन यहीँ समाप्त हुन्छ। तपाईहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया हाम्रो जापानिज गुरु च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक, सेयर अनि कमेन्ट्स गर्न पनि नबिर्सनुहोला है त। केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट्स गर्न सक्नुहुनेछ। अब हामी अर्को भिडियोमा भेट गर्नेछौँ। त्यतिन्जेलको लागि हवस् त, धन्यवाद।